हामी नेपाल जसले जेन्जीलाई रिप्रेजेन्ट गर्छु भनेर अगाडि बढ्नु भएको छ, उहाँहरूलाई यो बारेमा थाहा थियो भने हामीलाई किन जानकारी भएन? ल पढ्न, संविधान बुझ्नको लागि लयर नै हुनुपर्ने, ल नै पढेको हुनुपर्ने, नेपाली भएर नपुग्ने, यो चाहिँ किन? यो एक्चुअल प्रोटेस्ट गरेको थियो। हामीलाई देश चलाउन आउँदैन, हामीलाई ल थाहा भएन। यो बेलामा त डिमान्ड हाम्रो एउटा जान्ने विज्ञहरूको टिमको डिमान्ड थियो। जान्ने विज्ञको टिमहरू आएपछि हाम्रो देशमा के कसो गर्दा आजभन्दा 50 वर्ष पछिसम्मको नेपालीलाई फाइदा हुन्छ भन्ने हेर्ने बेला थियो। सबै कुरा भत्काएर जेरो भएपछि जेरोमा लेख्नको लागि अगाडिकै मान्छेहरू ल्याउनु पर्ने बेला थिएन यो। हामी नयाँ मान्छे आउँछौँ, नयाँ मान्छे गर्छौँ र नयाँ परिवर्तन हुन्छ भनेर आउँदा हिजोसम्म जेन्जीको उमेर समूह 13देखि 27 को मात्रै रहेको, जसमा भोट गर्न मिल्ने मानिसहरू, जुन बिचमा भएको मतदानमा नाम नभएका मानिसहरू, मतदानी नामावलीमा नाम नभएका मानिसहरू छन्। हजुरहरूले पहिला हामीले यो लडाइँ के को लागि गरिएको थियो भन्ने कुरा बिर्सिनु भएन। भएको प्रधान न्यायाधीश जस्तो मान्छेले हामीलाई किन यो कुराको जानकारी दिएन? पहिला मेन भनेको भोटरहरू कसरी क्रिएट गर्ने भन्ने हुनुपर्ने थियो कि प्रधानमन्त्री कसरी बनाउने भन्ने थियो। हामीले प्रधानमन्त्रीको लागि कुनै नयाँ कुनै दलको लागि गरेको थिएनौँ। भ्रष्ट भएको समाज, हाम्रो भ्रष्ट भएको समाजको लागि, करप्सन भएको संसदहरूको लागि त्यही पुरानै मान्छे उठ्न पाउने, त्यही पुरानै मान्छेले मात्रै भोट हाल्न पाउने। अनि यो कुरा प्रधान न्यायाधीशलाई थाहा हुँदा हुँदै पनि हामी बिचमा किन थाहा भएन? यो चेन्ज हुन्छ, चेन्ज गर्ने। हामीले संविधान, जेन्जीले कहिले संविधान मान्दिन भनेको थिएन, यो सङ्घीय लोकतन्त्र मान्दिन भनेको थिएन। हामी मानिरहेको थियौँ, हामी संविधानको विरुद्ध बोलेको थिएनौँ। संविधान हुँदा हुँदै पनि जसले संविधान फलो गरेन, करप्टेड भयो, हामी त्यसको खिलाफ थियौँ। हामी कहिले पनि संविधानको खिलाफ थिएनौँ। यो कुरा नभगौँ। प्रधान न्यायाधीश जस्तो मान्छेले संविधान विरुद्ध काम नगरौँ। अहिले संविधानमा रहेर कसरी काम गर्न सकिन्छ भनेर विज्ञहरूको राय लिउँ।
तपाईँको परिचय?
मेरो नाम सरिस्मा थापा हो, उमेरले अहिले 23 वर्ष भए। अहिले यहीँ हाल कालीमाटीको बसोबास गर्दैछु, कालीमाटीमा।
हामी तपाईँलाई यो सिसाको ग्लास बोकेर तपाईँलाई यो माइती घरको मण्डल बिच सडकमा देखिरहेको छु। खासमा यो के हो यो तपाईँको?
हजुर, यो मेरो सिसा चाहिँ मेरो लागि एउटा बोल दिने हतियार हो। जसरी यो सिसाको अगाडिबाट हेर्दा पछाडि जुन छर्लङ्ग हुन्छ, ट्रान्सप्यारेन्सी, जुन पारदर्शिक सिसा छ, यसरी नै हाम्रो ल कानुन पारदर्शिक हुनु पर्यो। हिजोसम्म जेन्जीको उमेर समूह 13देखि 27 को मात्रै रहेको, जसमा भोट गर्न मिल्ने मानिसहरू, जुन बिचमा भएको मतदानमा नाम नभएका मानिसहरू, मतदानी नामावलीमा नाम नभएका मानिसहरू छन्। हजुरहरूले पहिला हामीले यो लडाइँ के को लागि गरिएको थियो भन्ने कुरा बिर्सिनु भएन। सुरुवातमा यो लडाइँ करप्सनको खिलाफ थियो भनिसकेपछि यो भ्रष्ट भएको संसदहरूलाई हटाएर नयाँ ल्याउने कुरा थियो भनेपछि हामीले भोटै हाल्न नपाए त नयाँ मान्छे ल्याउने चाहिँ को? हामीले युवा जनशक्ति भनेर हामीलाई जेन्जीहरूलाई प्रयोग गरेर जुन यो आन्दोलन त गरियो, यो क्रान्ति त गरियो, अब यो क्रान्तिबाट हामीले पायौँ चाहिँ के? हिजोसम्म हामीलाई कसैले पनि त्यो कानुनको नलेज दिनुपर्छ भन्ने कुरा उहाँले किन भनिएन, हामीलाई किन भएन? पहिला हामीलाई आन्तरिक सरकार गठन गर्नको लागि चुनावको डेट तोक्नुपर्ने रहेछ। चुनावको डेट तोकिसकेपछि हामीले भोट हाल्नको लागि भोटर आइडी नभएकोहरूले भोट हाल्न नपाउने रहेछन्। यो कुराको जानकारी भएको प्रधान न्यायाधीश जस्तो मान्छेले हामीलाई किन यो कुराको जानकारी दिएन? पहिला मेन भनेको भोटरहरू कसरी क्रिएट गर्ने भन्ने हुनुपर्ने थियो कि प्रधानमन्त्री कसरी बनाउने भन्ने थियो। हामीले प्रधानमन्त्रीको लागि कुनै नयाँ कुनै दलको लागि गरेको थिएनौँ। भ्रष्ट भएको समाज, हाम्रो भ्रष्ट भएको समाजको लागि, करप्सन भएको संसदहरूको लागि हामीलाई हटाउनको लागि हामीले जेन्जीले एक्चुअल प्रोटेस्ट गरेको थियो। हामीलाई देश चलाउन आउँदैन, हामीलाई ल थाहा भएन। यो बेलामा त डिमान्ड हाम्रो एउटा जान्ने विज्ञहरूको टिमको डिमान्ड थियो। जान्ने विज्ञको टिमहरू आएपछि हाम्रो देशमा के कसो गर्दा आजभन्दा 50 वर्ष पछिसम्मको नेपालीलाई फाइदा हुन्छ भन्ने हेर्ने बेला थियो। सबै कुरा भत्काएर जेरो भएपछि जेरोमा लेख्नको लागि अगाडिकै मान्छेहरू ल्याउनु पर्ने बेला थिएन यो। हामी नयाँ मान्छे आउँछौँ, नयाँ मान्छे गर्छौँ र नयाँ परिवर्तन हुन्छ भनेर आउँदा त्यही पुरानै मान्छे उठ्न पाउने, त्यही पुरानै मान्छेले मात्रै भोट हाल्न पाउने। अनि यो कुरा प्रधान न्यायाधीशलाई थाहा हुँदा हुँदै पनि हामी बिचमा किन थाहा भएन? हामी नेपाल जसले जेन्जीलाई रिप्रेजेन्ट गर्छु भनेर अगाडि बढ्नु भएको छ, उहाँहरूलाई यो बारेमा थाहा थियो भने हामीलाई किन जानकारी भएन? ल पढ्न, संविधान बुझ्नको लागि लयर नै हुनुपर्ने, ल नै पढेको हुनुपर्ने, नेपाली भएर नपुग्ने, यो चाहिँ किन? यो ट्रान्सप्यारेन्सी किन छैन? कानुन बुझ्नलाई त नेपाली भए पुग्नुपर्ने, हरेकलाई कुनै पनि धर्म विरुद्ध, कुनै पनि पार्टी विरुद्ध, कुनै पनि नभएको र मानिसको लागि, मानवीयताको लागि बनेको कानुन हुनुपर्ने बेलामा यो कानुन त्यसरी दुनियाँमा कुन देशमा चाहिँ राम्रो कानुन छ भनेर सोच्ने बेलामा त्यही पुरानो मान्छेलाई अगाडि लिएर आइयो। यो हामी जेन्जीलाई प्रयोग गरेर गरिने, पहिला जेन्जीलाई नै तपाईँहरूले अगाडि नल्याउने हो भने त जेन्जीले गरेको, जेन्जीले यत्रो धेरै मानिसको मृत्यु भएकोको कसले चाहिँ हाम्रो लागि बोलिदिने? त्यसको लागि चाहिँ म यहाँ आज अगाडि आएको छु। ट्रान्सप्यारेन्सी, मलाई पनि बोल्न आउँदैन, मैले पनि जानिनँ, मलाई सिकाइदिने एउटा टिम होस् भनेर माग्नुपर्ने बेला छ। अहिले सबै मैले जान्ने भएँ भन्ने बेला छैन। हामीले एकजनालाई पावरमा दिने, हिजोको ती नेताहरू पहिला राम्रै गरेर नेता भएको हुन्, तर जब उहाँहरू सत्तामा आउनुभयो उहाँहरूले गरिएको काम हामीलाई चित्त बुझेन। जुन देश हामीले चलाउन दिएको छौँ, जुन गाडी हामीले चलाउन दिएको थियौँ, उहाँहरूले राम्रोसँग चलाउन सक्नु भएन। यो हटाउनु पर्छ। त्यसको लागि त ट्रान्सप्यारेन्सी चाहियो। हामी सबैले हरेक नेपालीले कानुन बुझेको हुनु पर्यो। हिजोको दिनमा हामीलाई एउटा आन्तरिक सरकार क्रिएट भएपछि हाम्रो भोटरहरूको नाम हुँदैन भन्ने कुरा हामीलाई थाहा भएको भए हामी अहिले प्रधानमन्त्री र आन्तरिक सरकारपट्टि जान्थ्यौँ कि हामी जेन्जी पहिला हामी भोट कसरी हाल्नेपट्टि जान्थ्यौँ? म बालेन हर्प भनेर चिच्चा राख्छु, उनीहरूलाई भोट हाल्नलाई भोटर आइडी नै छैन भनेपछि फर्स्ट त्यो गरेर आन्तरिक सरकार क्रिएट गरेको भए होइन, विज्ञहरूको टिमले आफ्टर 10 डेज, 10 दिनको बरु 10 दिनको समय दिएर अनि उहाँलाई प्रधानमन्त्री ल्याउनेतिर लाग्नुपर्छ कि हतार किन भइरहेको छ? हिजोदेखि मैले बुझिराख्न नसकेर म हिजोदेखि यहाँ बस्नुको मेन रिजन चाहिँ हतार किन, पहिला एउटा विज्ञहरूको टिम हामीलाई आएन भन्न सिकौँ न, पहिला हामीले गर्न सकेनौँ। जो जो यो क्षेत्रमा अगाडि हुनुहुन्छ उहाँहरू अगाडि आउनुहोस्। विदेशको रेमिटेन्स चल्ने, विदेशको भोट नचल्ने, विदेशबाट रेमिटेन्स हाल्न मिल्छ, हामीले भोट गर्न मिल्दैन। मेरो भाइलाई ल पढाउनको लागि म विदेशमा बस्छु, मैले विदेशबाट भोट हाल्न पाउँदिनँ। यहाँ देशमा के हुँदैछ फेरि फर्केर आउनेको लागि त मैले उहाँबाट भोट हालेर उठाएको मान्छेहरूले राम्रो गरेपछि म फर्केर आउँछु भन्न पाउनु पर्यो नि त। त्यसको लागि त मैले भोट हाल्न पाउनु पर्यो नि त सुरुमा। अनि अब यो चेन्ज हुन्छ, चेन्ज गर्ने हामीले संविधान, जेन्जीले कहिले संविधान मान्दिनँ भनेको थिएन, यो सङ्घीय लोकतन्त्र मान्दिनँ भनेको थिएन, हामी मानिरहेको थियौँ, हामी संविधानको विरुद्ध बोलेको थिएनौँ। संविधान हुँदा हुँदै पनि जसले संविधान फलो गरेन करप्टेड भयो, हामी त्यसको खिलाफ थियौँ। हामी कहिले पनि संविधानको खिलाफ थिएनौँ, यो कुरा नभगौँ। प्रधान न्यायाधीश जस्तो मान्छेले संविधान विरुद्ध काम नगरौँ, अहिले संविधानमा रहेर कसरी काम गर्न सकिन्छ भनेर विज्ञहरूको राय लिउँ। पछि संशोधन त गरिएला, तर सुरुमा राम्रो मान्छे ल्याउनको लागि, खाली भएको पोस्टमा राम्रो मान्छे राख्नको लागि त जेन्जी पुस्तालाई अगाडि लिएर आउनको लागि कसरी चाहिँ भोट हामीले सकेसम्म राम्रो मान्छेलाई दिने मान्छेहरूको भोटर लिस्टबाट। पहिलासम्म मलाई कुनै पनि पार्टीको ट्रस्ट लाग्दैन थियो, मैले म भोट हाल्नै जान्न भने मैले भोटर लिस्ट नै लिन गइनँ। अस्ति कति आगो जलायो, अब सबै डढ्यो होला। त्यो गर्ने चाहिँ के त, त्यो कुरा चाहिँ खोज्नु पर्यो नि त। अब चाहिँ मलाई भित्रबाट म भोट हाल्छु भन्ने अब चाहिँ ए होइन भनेर मलाई त्यो जागरुक भइरहेको छु म, तर मैले नै भोट हाल्न मिल्दैन भने चाहिँ के गर्ने त? यो बारेमा चाहिँ कसले सोचिदिने? आफू पहिला प्रधानमन्त्रीको लागि हामी लडाइँ गरेको होइन, हाम्रो मेन एजेन्डा के थियो? भ्रष्टाचार हटाउनको थियो। भ्रष्टाचार संविधानमै बसेर भ्रष्टाचार हटाउनु थियो, संविधानलाई त्यागेर होइन। हामी कुनै पनि जेन्जीले सुरुमा संविधान संविधान हामी मान्दैनौँ भनेर यो आन्दोलन क्रान्ति यो स्टार्टै गरेको थिएन। पछि हजुरहरू पनि आइदिनु भयो, यो सबै जेन्जीले गर्दा मात्रै भयो भन्न सकिँदैन। जेन्जीले पहल गरिदियो, एउटा उमेर समूहको वर्गले पहल गरिदियो, हजुरहरू सबै नेपालीहरूले आएर साथ दिनुभयो, सफल बनाउनु भयो। अब यो सफल बनाइसकेपछि चाहिँ के त भनेर हामीलाई थाहा नहुँदा एउटा विज्ञको टिमको डिमान्ड गर्ने बेलामा हतारिएर कसैलाई पद नदिउँ, नबुझिकन नजानिकन नगरौँ, के चाहिँ हो त एक्चुअलीमा? अहिलेसम्म एउटा विज्ञप्ति उहाँले आएर म यो यो कारणले एजेन्डा लिएर म यसरी यसरी अगाडि आएको छु भन्नुभएको छैन। उहाँले प्रधान न्यायाधीशले यो कुरा पहिल्यै थाहा थियो भने हामीलाई पहिला अहिलेको लागि मलाई प्रधानमन्त्री बनाउनु भन्दा, अहिलेको लागि मलाई प्रधानमन्त्री बनाउनु भन्दा हजुरहरूले निर्वाचनमा को को उठ्ने, भोट कसले हाल्ने भन्ने कुरामा चाहिँ फोकस गर्नुपर्छ। म तपाईँको ब्याकबोन छु भनेर एउटा नेतृत्व कायम गर्ने बेलामा प्राइम मिनिस्टरको पोस्ट लिइहाल्ने, उहाँले अहिले प्राइम मिनिस्टरको पोस्ट नलिएर वेट गरेर पहिला हामीलाई यो आन्तरिक सरकार क्रिएट भएर चुनावको डेट तोक्नुभन्दा अगाडि बरु एक हप्ताकै समय दिएको भए हुँदैन थियो।
ठिक छ, जस्तै छ नि अहिले यो जेन्जीको जुन जो हिजो पहिला जसले चाहिँ यो आन्दोलनको लागि सिफारिस लिएको थियो यो माइती घरमा, जुन मेन नेतृत्व चाहिँ अहिले हाइज्याक भएको भनेर एक खालको सामाजिक सञ्जालतिर होइन उहाँको क्लिप्सहरूमा आइरहेको छ होइन।
हजुर,
अब सुदन गुरुङलाई चाहिँ उहाँ चाहिँ रेल नेतृत्व होइन भनेर चाहिँ एक खालको विवादित जस्तो विषयवस्तु उठिरहेछ, यो विषयमा चाहिँ के छ तपाईँको धारणा?
अब म सबैभन्दा सुरुमा त हजुरहरूलाई के क्लियर गर्न चाहन्छु भने जेन्जी भनेको चाहिँ एउटा उमेर समूह मात्रै हो। यहाँभित्र यो उमेर समूहमा पर्नेहरू चाहिँ जेन्जी हुन्, यसको कुनै पनि एकजना नेतृत्व हुँदैन।
यो हरेक मान्छेको त्यो उमेर समूहको मान्छेको भित्रबाट निस्केको पहल थियो। त्यसमध्ये एकजना कसैले म गरिदिन्छु, म हेल्प गर्छु भनेर आउनेलाई हामीले नेताको लागि उहाँ आउन खोज्नु भएको भनेको होइन। सुदन गुरुङ उहाँ पनि समाजसेवी हो, उहाँ आउनुभयो समाजको सेवा गरिदिन, उहाँले आफ्नो लागि नेताको पोस्ट माग्न आउनु भएको छैन अहिलेसम्म। भनेपछि समाज सेवा गर्न आउनुभएको, उहाँले पनि जानिनँ, मैले जानिनँ, मलाई विज्ञको टिम दियो, उहाँलाई यो कुरा थाहा थियो भने चाहिँ यो हामी एक्सेप्ट गर्दैनौँ। उहाँलाई यो कुरा थाहा हुँदा हुँदै पनि प्राइम मिनिस्टर ल्याउनमा यति ठुलो योगदान दिनुभयो भने इनकेस उहाँलाई पनि थाहा थिएन, उहाँलाई पनि उहाँको सूचनाको रियलमा उहाँलाई पनि भनिएको रहेनछ भने चाहिँ जेन्जीलाई मिसयुज गरिएको। उहाँलाई थाहा हुँदा हुँदै पनि यदि उहाँले हामीलाई सपोर्ट नगरिकन हाम्रो मेन जेन्जीको एक्चुअल होइन भन्यो भने चाहिँ यो सरकारी खेले होला या के होला, उहाँलाई थाहा थिएन भने त थाहा भएन भन्न पाइयो। हामीलाई एउटा टिम चाहियो, हामी यसरी यसरी अगाडि बढ्नको लागि एउटा टिम चाहियो भनेर डिमान्ड माग्ने बेला थियो। हरेक इन्डिभिजुअलको लडाइँ हो, यो बिर्सिनु भएन। जेन्जीको उमेर समूहले पहल गरिदियो, हरेक नेपालीले साथ दिएर मात्रै सफल भएको, जेन्जी एक्लैले या जेन्जीको उमेर समूहले मात्रै चाहेर सफल भएको होइन। यो हरेक उमेर समूह आइदिनु भयो। सेकेन्ड डेमा फर्स्ट डे स्टार्ट पहल गरेको थियो जेन्जीले, त्यो पहलमा हरेक नेपालीले गरेको। अब हामीले गरिसक्यौँ, अब चाहिँ हामीले राम्रो गर्नको लागि 6 महिना नसोचौँ। पहिला पनि हामी 5 वर्ष वेट गर्थ्यौँ, यो सरकारले गरेन, अब 5 वर्षपछि हेर्छौँ भन्थ्यौँ। 5 वर्षमा अहिलेको बेलामा धेरै अगाडि गइसकेको हुन्छ, दुनियाँ धेरै अगाडि गइसकेको छ। 5 वर्ष हेर्ने होइन, अब त 50 वर्ष सोच्ने बेला भइसक्यो, अब त 100 वर्ष सोच्ने बेला भइसक्यो। हामीले ट्रान्सप्यारेन्सी लको डिमान्ड गरौँ, एउटा टिम यस्तो विज्ञहरूको डिमान्ड गरौँ। पहिला विज्ञहरू आएर सल्लाहकार त पहिला पनि नेताहरूको हुनुहुन्थ्यो नि त, सल्लाहकारले दबाबमा काम गर्नु पर्थ्यो पहिला। अहिले कोही नेताहरू हुनुहुन्न, बिना दबाब आफ्नो बुद्धि विवेक र राष्ट्रको लागि के राम्रो हुन्छ भनेर अगाडि आउनुहोस्, त्यसरी अगाडि बढौँ भन्ने बेलामा जेरोबाट सुरुवात गर्ने बेलामा पहिलाकै रुख भाँचेको चाहिँ छ, जरा त्यहीँ छ भनेर त भएन नि त।
भनिसके पछाडि अहिले जो महिला प्रधानमन्त्री आउनुभएको छ उहाँप्रति तपाईँ कतिको चाहिँ विश्वस्त हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ भनेर?
अब फर्स्ट कुरा विश्वस्त हुनलाई त हजुरहरूले भनेको जस्तै उहाँ नेपालको प्रधान न्यायाधीश हुनुहुन्थ्यो, त्यो प्रधान न्यायाधीशको पोस्टमा उहाँभन्दा कति धेरै मानिसहरू पनि छन् होइन, र पनि उहाँ नै आउनुभयो अगाडि। किनभने जेन्जीको लडाइँमा, जेन्जीको क्रान्तिमा उहाँ सबैको अगाडि हुनुहुन्थ्यो, सी सपोर्ट होइन, हामीले त्यो कारणले गर्दा चाहिँ उहाँलाई विश्वास गरेको थियौँ। तर जुन हिजोदेखि हाम्रो यो जुन हामीलाई थाहा भइरहेको छ हामीले नै भोट हाल्न पाउँदैनौँ भनेर, यसले चाहिँ उहाँको हाम्रो त्यो विश्वास जुन थियो त्यो विश्वास घट्दै गइरहेको छ क्या। किनकि उहाँ प्रधान न्यायाधीश भइसकेपछि सी अलरेडी नोज हामीले भोट हाल्न पाउँदैन। यो जुन जेन्जी जेन्जी भनेर जतिले ज्ञान गुमाएको छन् यिनीहरूले मेन त भोटै हाल्न पाउँदैन, मेन त भोटर आइडी नै छैन, फर्स्ट त्यो नगर्नुहुन्जेलसम्म त म प्रधानमन्त्री भयो भने त झन् भद्रगोल हुन्छ, म त युवाको लागि आएको हो भनेर सोचिदिनु पर्ने बेला थियो कि मलाई प्रधानमन्त्री दियो म खुसीका साथ नमस्ते गरेर म लिइदिन्छु मात्रै थिएन नि त। हामीले तपाईँलाई विश्वास गर्दा तपाईँले हामीलाई त्यो विश्वासमा होइन मलाई अहिले प्रधानमन्त्री नबनाऊ, अहिले एउटा आन्तरिक सरकार क्रिएट नगर, फर्स्टमा यो भोटरहरूको समस्या के हो कसो हो बुझौँ, अनि त्यसपछि मात्रै हामीलाई मलाई ल्याउला, बरु 20 दिनपछि ल्याउला, एक हप्तापछि ल्याउला होइन, त्यतिखेर गरौँ भनेर प्रधान न्यायाधीश जस्तो मान्छेले हामीलाई भन्नुपर्ने जरुरत थिएन। यो ट्रान्सप्यारेन्सी खै, हामीलाई थाहा हुनुपर्ने कुरा थाहा भएको खै? जुन सरकारले स्कुल ड्रेसमा गोली लाग्दैन भनेर सिकाएको थियो त्यो सरकारले स्कुल ड्रेसमा संसद भवन छिर्यौ भने चाहिँ गोली लाग्छ भनेर भनेन। तिमीलाई कसैले ढुङ्गा हानेको तिमीले देख्यौ भने तिमी भाग्नुपर्छ भनेर सिकाइएको थिएन। तिमीलाई तिम्रो युनिफर्ममा कसैले पनि मार्दैन भनेर बोलाउने त्यो विश्वास जुन हामीले गरेर अगाडि गयौँ त्यो विश्वासमा कायम नभइसकेपछि अहिले पनि हामीले संविधानलाई विश्वास गरेर अगाडि बढेनौँ भने अब चाहन्छौँ चाहिँ के? हामी त त्यही बेलामा पनि संविधानकै हिसाबले अगाडि बढ्ने भएको थियौँ, शान्तिपूर्ण प्रोटेस्ट गर्छौँ भनेको थियौँ, बिग्रियो। अब अझै योभन्दा धेर बिग्रिन नदिन। यो 6 महिनापछि को आउँदैछ त, उठ्दैछ चाहिँ को, कुन चाहिँ पार्टीको झोले फेरि आउँछ, त्यो त हेर्नुपर्ने दिन आउँछ। कसैले पनि मैले केपी बाला गएर पर्सनली 1 लाख रुपियाँ घुस दिएँ भनेर आएको कोही पनि छैन। केपीको कर्मचारीलाई दियो होला, शेरबहादुरको कर्मचारीलाई दियो होला, उनीहरूको काम गर्ने सिस्टमलाई दिएको हो। हामीले पर्सनली कसैलाई दिएको होइन। यो सिस्टम क्लिन गर्नलाई त पारदर्शी हुनु पर्यो। हिजो हामीलाई थाहा हुनु पर्थ्यो हामीले भोट हाल्न पाउँदैनौँ, अहिले आन्तरिक सरकार क्रिएट भएर चुनावको डेट बाहिर आयो भन्ने कुरा थाहा हुनु पर्थ्यो, थाहा भएन। अब थाहा हुँदैछ भनेपछि यो ट्रान्सप्यारेन्सीको माग अहिलेदेखि नगरे बालेन जस्तो मान्छेले त म सक्दिनँ, मभन्दा जान्नेलाई दिनुहोस् भनिसकेपछि म हो उहाँले पनि त्यही भन्न सक्नुहुन्थ्यो नि त। अहिले म आएँ भने सरकारमा म आएँ भने त तपाईँहरूले भोट हाल्न पाउनुहुन्न, सर्टेन मान्छे क्रिएट गर्नु। अब उहाँले एकैचोटि युवाहरू तात्यो, अब मैले भोट हाल्न मिलाउँछु भन्नको लागि त फेरि संविधानमा कुल्चेको जस्तो भएन। त्यसलाई त्यो संविधानको धारालाई बङ्गाएर काम हुने थियो भने धारा नै मिच्नुपर्छ भन्ने त थिएन नि त। उहाँलाई सबै कुरा थाहा हुँदा हुँदै पनि हामीलाई एक्चुअल जेन्जीको एज समूहलाई भोटै हाल्न नमिलेपछि त एक्चुअल जेन्जीले चाहेको कहिले पुरा हुने, के पुरा हुने र कसरी पुरा हुने भन्ने कुरामा विश्वास राख्छौँ त हामी।
हस्, साथीहरू के छ प्रश्न?
उहाँले संसद विघटन भन्नुभएको थियो नि, अनि अहिले चाहिँ किन संसद विघटन नभइकन राष्ट्रपति जाँदा मान्नु
हजुर,
हो,
भइसक्यो त विघटन त। तर विघटन त्यही अहिलेसम्मको क्युरियोसिटीको क्वेसन, मैले ट्रान्सप्यारेन्सी माग्नुको मेन रिजन पनि यो विघटन भयो भनेर अहिलेसम्म अदालतले या अलिक हुन्छ नि एउटा निकायले चाहिँ यो विघटन भइसक्यो भनेर विज्ञप्ति समथिङ के भन्छ त्यो अहिलेसम्म कसैले पनि अगाडि आएर भनिदिएकै छैन क्या मेन कुरा।
अब हामीले धेरै अरूले घुसपेट गरे भन्यौँ, यो सानो आउको झिल्को थियो, त्यसमा मलजल हालिदिने, घिउ थपिदिनेहरू, स्ट्याटसबाट थपिदिनेहरूको हालत के हुन्छ? अब के हुन्छ?
त्यही त अब के हुन्छ भन्दा पनि सबैभन्दा सुरु
अब जसले अस्ति चाहिँ जसले चाहिँ यहाँ आन्दोलन गरे नि, उनीहरूको नाममा चाहिँ हामीले यहाँ विभिन्न कुराहरू गऱ्यौँ।
प्रेस हो, उहाँ प्रेस हो, प्रेस हो, तपाईँ प्रेस, प्रेस हो, हजुर प्रेस हो।
जेनजी ग्रुपले चाहिँ म आफ्नो विचार राख्न लागेको, मलाई उहाँको विचार अलिकति के हो भनेर हामी बुझाइ गर्न लागेको
ल त्यो ठिक छ, त्यो एकछिन यहाँ साथीहरूले सोध्नुहुन्छ अनि सोध्नु ल, अनि राख्नु तपाईँको ल ल है।
होइन। संविधान बोक्ने मान्छेलाई झिल्को पड्काउने, आज यो संविधानमा कुरा गर्ने,
आउनु नि दाइ, यहाँ बसौँ, आउनु न दाइ, यहाँ बसेर कुरा गरौँ।
होइन बडो के अगाडि आउनुहोस्, होइन के अगाडि आउँछ हामी खिच्छौँ होइन।
म इन्डिभिजुअली कुरा राख्छु, तपाईँ राखिसक्नु, मेरो इन्डिभिजुअली विचार छ, म राख्छु।
हुन्छ हुन्छ हुन्छ, मस्त पाउनुहुन्छ है।